राधे राधे। ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति सङ्कट मोचन विराट तथा ज्ञान महायज्ञ 2082 का प्रमुख विजय कृष्णमूर्ति महाराज आज विश्व प्रसिद्ध कथावाचिका सबै हृदयकी ढुकढुकी देवी प्रतिभाज्यूको यो साह्रै मिठो प्रवचन अनि यहाँ पाल्नुभएका सम्पूर्ण आयोजक टिमका सम्पूर्ण व्यक्तित्वहरू, यसैगरी सम्पूर्ण सञ्चार माध्यम कलाकार साथीहरू र आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, साँच्चै पशुपतिनाथ मन्दिर परिसर हामीलाई सधैँ सधैँ स्वर्ग छ, वैकुण्ठ छ, अझ त्यसमा पनि सुनमा सुगन्ध थपिएको छ। यो सङ्कटमोचन अनि मनोकामना पूर्ति सङ्कटमोचन यो कोटिहोमका कारणले गर्दा आज हामी धेरै खुसी छौँ। सिङ्गो इन्द्रेणी टिमका तर्फबाट सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू बुढाबुढी सबैमा साष्टाङ्ग धन्यवाद छ। हामी जस्तै उमेरकालाई राम राम, साना साना नानीहरूलाई शुभकामना। यो विशिष्ट अति पवित्र अवसरमा हिमालय टेलिभिजन र इन्द्रेणी.com युट्युब र पेजको विश्वको साझा कार्यक्रम इन्द्रेणी आज आफ्नो कार्यक्रम पनि आज छायाङ्कन स्थगित गरेर यहाँ आएका छौँ। यहाँ जति पनि सञ्चारकर्मी साथीहरू निरन्तर अहोरात्र खटिराख्नु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, धर्म संस्कार संस्कृति भाषा सभ्यता र हाम्रो इतिहास त्यही नै हो राष्ट्र। सिमाना सेना संस्कृति यी भएनन् भने राष्ट्रको अर्थ हुँदैन। त्यसकारण हाम्रो धर्म संस्कार संस्कृति जोगाउनु हामी सबैको परम दायित्व हो। यसका लागि पनि विजय कृष्णमूर्ति महाराज निरन्तर लाग्नु भएको छ। उहाँलाई इन्द्रेणीको हार्दिक हार्दिक शुभकामना छ। र आज देवी प्रतिभाज्यू उहाँ हिजो राति त हामी 12 बजीसम्म लगभग इन्द्रेणीमै थियौँ र आज हामी यहाँ आइपुगेका छौँ। सम्पूर्ण टिम आएको छ इन्द्रेणीको र जति पनि आउनुभएका साथीलाई अब एकछिन यहाँ हाम्रो इन्द्रेणीको टिमले निकै रमाइलो गरिदिनुहुनेछ आधी घन्टा जति। त्यसपछि यहाँ यस्तो प्रख्यात प्रख्यात वाचिका यस्तो भजन गाउने मान्छे अझ आजै उहाँ जाँदै हुनुहुन्छ भन्ने मैले सुनेको छु। उहाँको त आज धित मर्ने गरी सुन्नुपर्छ भजन पनि। देवी प्रतिभा गए पनि माया रहिरहन्छ, वर्षैपछि फर्किआऊ हृदयले भन्छ, वर्ष पनि टाढा भयो 6 महिनामा आउनु, मिठा मिठा वचन दिनु, त्यस्तै भजन गाउनु। यहाँ जो हेर उही विशिष्ट हुनुहुन्छ, अति विशिष्ट हुनुहुन्छ। एउटा नाम लिँदा अर्का नाम झुक्किन्छ। मलाई राधिका हमाल बहिनीले धेरै फोन गरिराख्नुहुन्थ्यो, विष्णुमाया पौडेल बहिनीले, र इन्द्रेणी पनि एकदम निरन्तर बाह्रै मास बाह्रै काल हर रात यो यात्रामा हिँडिराख्या हुँदा हामी यहाँ धेरै भनेको बेलामा पटक पटक आउन पाइएन। यी कविराज भाइहरू आउनु भएकै छ, उहाँहरूले यो हाम्रो गोपी भाइहरूले राम्रो प्रवाह गरिराख्नु भएको छ दीप टेलिभिजनले। अनि हाम्रो उता अब श्रीराम अधिकारी भजनकै प्रख्यात हुनुहुन्छ युवराज चौलागाईजी। त्यसै गरी हाम्रो मनमाया वाइबा भूमिका भए किसा बजगाई व्यवस्थापक प्रतिमा कणेल आउनु भएको छ, कोकिला पराजुली अर्को बहिनी, अनि कृष्णबहादुर गन्धर्व र रूपक गिरी अशोक चौधरी, यति टिम भए। अहिले यहाँ तपाईँहरूको साथ पाएपछि तलकै पिटिहाल्नुहुन्छ। इन्द्रेणी हेरिन्जेलले हात उठाउनुहोस् त भनेर अर्कैले भन्नुभयो। त्यसकारण हामी इन्द्रेणी भनेको समाजको पुल हो। हरेक जाति धर्म भाषा क्षेत्र लिङ्ग वर्ग सबैको साझा कार्यक्रम इन्द्रेणी हो। यो इन्द्रेणी मेची महाकाली हिमाल तराई हुँदै विश्वभरि जोडिएका नेपाली भाषी र मानव जातिको हित र संरक्षण अनि प्रकृतिको रक्षाका लागि हामी निरन्तर सकारात्मक सन्देशद्वारा समाजलाई एउटा सङ्गीतद्वारा सेवा र सन्देश दिइरहेका हुन्छौँ। यो दिने पनि सबैभन्दा ठुला ठुला शक्तिका आधार भनेका तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। बुढाबुढी बाआमाका आशीर्वादले इन्द्रेणी यो ठाउँमा छ। त्यसकारण भर्खरका युवाहरूको साथले, बुढाबुढी बुवा आमाको आशीर्वादले र साना साना नानीहरूको सहभागिताले आज इन्द्रेणी यहाँ छ भने इन्द्रेणी धर्म संस्कार र संस्कृतिको लागि पहरेदार छ। अग्रजलाई सम्मान, नयाँ पुस्तालाई प्रोत्साहन भन्दै र देवी प्रतिभाज्यूले हिजो गएर भन्नुभयो, कणेलजी, कणेल दाई तपाईँकोमा त यत्रो यत्रो किरायमा रहेछ, भाडामा रहेछ, तपाईँले त अब आफ्नै सदा सदालाई बनाउनु पर्यो, मै बरु सहयोग गर्न सुरु गर्छु भन्नुभयो। र यस्तो समाजमा यति दुखी, यति पीडित, यति अप्ठ्यारोमा परेका छन्, सायद हामीले अझ बढी भोगेका छौँ, देखेका छौँ। त्यही भएर बुवा आमाले खाइ नखाइ गरेको वृद्ध बच्चा बचाएर ल्याएर यी बाबु भनेको पैसा त्यही दिने हो। त्यसकारण हामी एउटा विश्वासिलो समाजको पुल मात्र हौँ भनेका छौँ। र सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू इन्द्रेणीमा आउनुहोला। इन्द्रेणीमा आउँदा न टिकट लाग्छ, न केही हुन्छ, न यति दिनुपर्छ भन्ने छ, नदिए हुन्छ। र हुनेले दिने हो, देऊ भनिएको पनि छैन। र तिनै आएका अप्ठ्यारोमा परेकालाई जसले जे भन्यो त्यही हामीले गर्दछौँ। त्यसकारण आज जानु छ एक दिन सबलाई त्यागी, के को झगडा के का लागि भने जस्तै हामी सबै मिलेर सबैलाई सकेसम्म राम्रो गरेर नराम्रो कसैलाई नगर्ने हो भने त्यही हो भगवान खुसी हुने। वास्तवमा हरेक मान्छे जन्मन्छ, मर्नु त शाश्वत सत्य छ। जन्मेपछि मर्नै पर्ने यो चोलामा, मर्ने चोलामा सायद अरूको मन किन दुखाउने, किन आफू पनि दुखी हुने, किन पिरो लिने। यही हो प्रवचनबाट पनि ठुल्ठुला गुरुदेव माताज्यूहरूले, देवीहरूले भन्ने पनि कुरा वास्तवमा यही हो। उहाँहरूले मिठासले बुझाएर भन्नुहुन्छ, हामी त्यसरी सकिँदैन, हामीले गीतबाट भन्ने हो भन्दै सबजनालाई संस्कारको टिका गाउन जान्छौँ, नाच्न जाउँ राधिका। हाम्रो माया धर्ममा गहिरो छ, मान्छे राम्री कपाल नि खैरो छ। ए राधिका नाच्नलाई जानु, गुरुहरू सबैलाई लैजानु। हेर्नुहोस् त, शुभेच्छालाई आजभन्दा 5-6 वर्ष पहिला मैले देख्दा आधा आधा कपडा लगाएर टिकटकमा नाच्ने जस्तो हुन्छ नि, त्यस्तै गर्नुभएको थियो उहाँ नायिका हिरोनी छँदा। आज जीवन जगत बुझेर ल हेर्नुहोस् त यस्तै हुनुभयो। वास्तवमा यही हो जिन्दगी। सबभन्दा नेपालीहरूले आफ्नो वेशभूषा संस्कार संस्कृति छोडिएन भने त्यही हो ठुलो कुरो, त्यही हो विदेशी पर्यटक आउने पनि हामीलाई हेर्न भन्दै म देवी प्रतिभाज्यूलाई जोरदार ताली दिनुहोला। उहाँलाई यस्तो राम्रो भनिदिनुहोस्, एउटा गौरव हो नेपालमा यस्ता नेपालकी छोरी गएर त्यो विशाल भारतमा पनि नेपालीकी छोरीले तहल्का पिट्नु। कोहीले यसो कमेन्टमा लेख्दाखेरि तल नराम्रो लेख्नुको सट्टा राम्रो लेख्नुहोस् न, सुझाव लेखिदिनुहोस् न, उसलाई हौसला लेखिदिनुहोस् न, अझ यस्तो गर्नुहोस् भनेर लेखिदिनुहोस् न, अनि पो हौसला बढ्छ त। नराम्रो लेख्छ त मान्छे ऊ नराम्रो भए जस्तो हुन्छ, आफ्नो दिमाग बिग्रिएको थाहा नै हुन्न। त्यसकारण सबैले सबैलाई राम्रो भनौँ, हामी नेपाली मिलाउँ, हामी सबैले हामीले आत्मनिर्भरताको यात्रा अगाडि बढाउँ। यो पशुपतिनाथको सबैले सम्मान गरौँ। पशुपति जस्तो देवता कहीँ पनि छैन हाम्रो संसारमा भगवान। त्यसकारण हामी भगवानका पनि सबैभन्दा शक्तिशाली हामी चेलाचेली भएर त्यस्तै कर्म गरौँ। म त जहाँ छु, इन्द्रेणी जहाँ छ, तपाईँहरूकै कारणले हो। त्यसकारण मेरा इन्द्रेणीका भगवान तपाईँहरू हो। तपाईँहरूलाई हार्दिक हार्दिक सम्मान छ। यो जुनीमा हजुरहरूको ऋण तिर्न सकिन्छ जस्तो मलाई लाग्दैन। सायद जुनी जुनी हुन्छ भने यहीँ जन्मिएर यही माटोको यही आमा बुवाको कल्याण गर्न सकियोस्। एकचोटि विजय कृष्णमूर्ति महाराजलाई जोरदार ताली दिउँ। यो धरतीमा जसले राम्रो गर्छ उसलाई खुट्टा तान्ने, उसलाई हतोत्साहित गर्ने, उसलाई बरु केही राम्रो भएको छैन, केही कमी कमजोरी भएको छ भने बेलैमा आएर सुझाव सल्लाह दिने। कुनै पनि निकायले यस्तो गर्नुहोस्, यहाँनिर छुट्टिया छ, यो गर्दा राम्रो भनेर सुझाव सल्लाह दिनुपर्छ, ताकि अन्तिममा यस्तो र उस्तो भन्नुभन्दा मलाई त्यस्तो लाग्छ भन्दै जय राधे राधे। जपौँ हरिलाई, जपौँ हरिलाई, यो जिन्दगी भरिलाई जपौँ हरिलाई। आज म जहाँ छु, मेरो जीवनको सबैभन्दा एक दिन पनि मैले समय दिए छैन। यदि पाप लाग्छ भने त्यही प्रतिमाको लाग्छ कि भन्ने लाग्छ जस्तो लाग्छ। हुन त प्रतिभाले पनि दिनुभएको छैन कसैलाई समय। यसो हेर्छु, सायद यस्ती श्रीमती पाएर पनि म यत्तिको फुर्तिलो भए होला। त्यसकारण जोरदार ताली दिनुहोस् प्रतिमा कणेललाई। म 24 घन्टा खट्छु। ए तपाईँ मसँग किन नहिँडेको, आज घुम्न नगरकोट किन नगएको भन्ने खालको जीवनसाथी पाइदिया भए 16 वर्षसम्म एक दिन पनि ब्रेक नभएको कार्यक्रम, 17 वर्षसम्म नेपाली सेनाको वफादार तरिकाको जागिर अनि जीवन यहाँसम्म आउँथेन। त्यसकारण प्रत्येक मान्छे सफल हुने श्रीमान श्रीमतीको मेलबाट नै हो। प्रत्येक मान्छेको श्रीमान श्रीमती मिलिदियो भने आफू जस्तै श्रीमती हुनुपर्छ भन्ने होइन, श्रीमानको श्रीमतीले, श्रीमतीको श्रीमानले भावना बुझिदिन सक्यो भने त्योभन्दा ठुलो कुरो केही छैन। मनमाया भूमिका र कृष्ण बजगाई गाऊ, श्रीराम र युवराज चौलागाई राधिका लिएर आऊ। अब यहाँ जोरदारसँग भजन गाउनुपर्छ, भक्तजन सब नाच्दै नाच्दै यहीँ आउनुपर्छ। मेरो कुरा यही भन्दै राधे राधे। अशोक चौधरी भाइलाई धेरै धन्यवाद र इन्द्राणीका दीपक घिमिरे, दिलीप खड्का, दीपक केसी, भक्तबहादुर देउवा लगायत हाम्रो सबै टिमलाई म यहाँबाट मिस गर्छु र 9841489835मा फोन गरेर तपाईँ सुझाव सल्लाह दिन सक्नुपर्छ। राधिका हमाल, जहाँ राधिका हमाल त्यहीँ सङ्गीतको कमाल।
ज्ञान जान्दिन पूजा तप भक्तिनाथ, नेउराउँदैछु पदमा म माथ। जलेश वायु यम अग्नि चन्द्र, बरमा बराजो सबका हजुर। प्रभु नमस्कार हजार फेर, फेरि नमस्कार छ धेर। पातलदेखि स्वर्ग तकका देवताहरूले पनि हाम्रो विघ्न हटाए बक्सनु हवस् अवतार हजारौँ बनी। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हर परमात्मा प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। हे मुरली बजाइदिउँला नाचन राधा छम्मा छम। मुरली बजाइदिउँला नाचन राधा छम्मा छम। हे मुरली बजाइदिउँला नाचन राधा छम्मा छम। मुरली बजाइदिउँला नाचन राधा छम्मा छम। हे मुरली बजाइदिउँला नाचन राधा छम्मा छम। मुरली बजाइदिउँला नाचन राधा छम्मा छम। हे मुरली बजाइदिउँला कृष्णजीको मुरली त ए डढी गयो आधा, कृष्णजीको मुरली त ए डढी गयो आधा। 16,108 गोलिनीमा भगवानलाई ए मन परे कि राधा, राधा कृष्ण लीला अपार को बुझ्न सक्छ र, कृष्ण लीला अपार ए को बुझ्न सक्छ,
कृष्ण लीला अपार को बुझ्न सक्छ र, कृष्ण लीला अपार को बुझ्न सक्छ र, कृष्ण लीला अपार। हरि।
हे यमुनाको निलो जलमा कृष्णले नुहाउने, यमुनाको निलो जलमा ए कृष्णले नुहाउने, शिरमा मुकुट हातमा बंसी ए क्या राम्रो सुहाउने, राधा कृष्ण दुईजना गङ्गा यमुनामा, राधा कृष्ण दुईजना ए
गङ्गा यमुनामा, राधा कृष्ण दुईजना, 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 गङ्गा यमुनामा, राधा कृष्ण दुईजना,
ए ए ए ए ए ए ए ए गङ्गा यमुनामा
राधा कृष्ण दुईजना।
हे भगवान
गङ्गा यमुनामा राधा कृष्ण दुईजना, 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 गङ्गा यमुनामा राधा कृष्ण दुईजना।
हे ए हरि राम फुलै फुलको बुटा भएको ए राधिकाको सारी, फुलै फुलको बुटा भएको ए राधिकाको सारी, त्यही सारीमा हेर्छन् कृष्ण ए आँखा तारी तारी, राधा कृष्ण बलराम बालुवामा छम छम,
राधा कृष्ण बलराम बालुवामा छम छम, राधा कृष्ण बलराम बालुवामा छम छम, राधा कृष्ण बलराम बालुवामा छम छम, राधा कृष्ण बलराम बालुवामा छम छम, राधा कृष्ण बलराम
ए ए हे भगवान
बालुवामा छम छम, राधा कृष्ण बलराम बालुवामा छम छम, राधा कृष्ण बलराम बालुवामा छम छम, राधा कृष्ण बलराम बालुवामा छम छम, राधा कृष्ण बलराम
ए ए ए बालुवामा छम छम,
राधा कृष्ण बलराम
ए बालुवामा छम छम,
राधा कृष्ण बलराम।
हरि। हे मथुरामा कृष्ण जन्मे ए बर्सानीमा राधा, मथुरामा कृष्ण जन्मे ए बर्सानीमा राधा, गोकुलमा भेट हुनलाई ए बाटो आधा आधा, लाग्छ कि माया लाग्दैन कृष्ण बलरामको, लाग्छ कि माया लाग्दैन ए
कृष्ण बलरामको, लाग्छ कि माया लाग्दैन, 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 कृष्ण बलरामको, कृष्ण बलरामको, लाग्छ कि माया लाग्दैन, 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 कृष्ण बलरामको, लाग्छ कि माया लाग्दैन,
ए ए ए ए ए ए ए ए राम आकाशैको झिल्के तारो ए खस्यो धतुरैमा, आकाशैको झिल्के तारो ए खस्यो धतुरैमा, फेरि पनि भेट हौला कि ए माया मथुरैमा, लाग्छ नि माया लाउन त भेटै हुँदैन र,
लाग्छ नि माया लाउन त भेटै हुँदैन र, लाग्छ नि माया लाउन त भेटै हुँदैन र, लाग्छ नि माया लाउन त भेटै हुँदैन र, लाग्छ नि माया लाउन त भेटै हुँदैन र, लाग्छ नि माया लाउन त भेटै हुँदैन र, लाग्छ नि माया लाउन त भेटै हुँदैन र, लाग्छ नि माया लाउन त भेटै हुँदैन र, लाग्छ नि माया लाउन त भेटै हुँदैन र, लाग्छ नि माया लाउन त भेटै हुँदैन र, लाग्छ नि माया लाउन त भेटै हुँदैन र, लाग्छ नि माया लाउन त भेटै हुँदैन र, लाग्छ नि माया लाउन त भेटै हुँदैन र, लाग्छ नि माया लाउन त।
हरि राम कर्कलुको पानी जस्तै ए मनुष्यको चोला, कर्कलुको पानी जस्तै मनुष्यको चोला, भगवानको नाम जप्न भगवानको कीर्तन गाउन ए नबिर्सनु होला, बाहिर मिल्छन् कसरी